भइगयो अब खेल्दिन साथी, भोक पनि लाग्यो, म त जान्छु खाजा खान्छु पाउरोटी कृष्ण पाउरोटी, कृष्ण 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 पाउरोटी, कृष्ण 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 पाउरोटी।
यसको पछाडि कति कति के अरे उकाली ओह्राली, कति कति सङ्घर्ष, कति के अरे जय पराजय भोग्नु पर्यो, त्यसको त्यो लामो इतिहास छ। अनि वीर शमशेर र मेरो हजुरबा हिरामान सिंह चाहिँ पहिला खेल्ने साथी, किशोरावस्थाको साथी, उनी खेल्ने साथी। मेरो पिताजीको इमान्दारिता प्रतिबाट उनीहरू खुसी भएर इन्दु शमशेरले यहाँ 12 पर्सातिरका चाहिँ 50 बिघा जमिन मेरो पिताजीलाई बक्सी दिए। बिपी कोइराला पनि ऊ बस्ती चाबेलमा बस्थ्यो, चाबेलबाट हिँडेर आउनुहुन्थ्यो। चाबेलमा हिँडेर आउँथ्यो अनि हाम्रो चिया पसलमा चिया पिउनु गर्नुहुन्थ्यो। अनि मलाई लाग्थ्यो यो राणा बसेको ठुलो मान्छे यिनीहरू जान्ने सुन्ने विद्वान, यिनीहरू एकदम ठुल्ठुलो मान्छे हो भनेर चाहिँ मलाई त्यो राणा बसेकोहरू चाहिँ नि ठुलो मान्छे लाग्थ्यो। अनि बिपी कोइराला चाहिँ एउटा हामी चाहिँ साधारण मान्छे, यो यस्तो यसको नाम कस्तो ठुलो फेरि नाम भनेर जस्तो नि यो आफ्नो मन यो मेरो त्यो बेला इम्प्रेसन। 18 लाख लोन लिएर जर्मनीबाट सेमी अटोमेटिक, फुल्ली अटोमेटिक चाहिँ होइन, त्यो सेमी अटोमेटिक मेसिनहरू सिकायो र हाम्रो चाहिँ एकदम हुँदै गयो, प्रगति उन्नति हुँदै गयो। म जहाँ गएर आफ्नो देशलाई चाहिँ हो हाम्रो देश गरिब छ, सानो छ, तर हामी चाहिँ नि स्वतन्त्र छौँ, हामीमा यस्तो गुण छ। त्यस्तै अब युवाहरूलाई मेरो सल्लाह के छ भने आउनुहोस्, हाम्रो देशमै गर्नुपर्छ। हामी देशमा गर्ने धेरै छन् यहाँ ठिक छ, यहाँ हामीले चाहिँ।
नमस्कार, म भावना अवस्थी। आज हामीसँग एकजना अतिथि हुनुहुन्छ जसले नेपाली व्यावसायिक क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुभएको छ। विक्रम सम्वत 2005 सालमा सुरु भएको कृष्ण पाउरोटीका अध्यक्ष हामीसँग हुनुहुन्छ। उहाँले अहिले कृष्ण पाउरोटीको नेतृत्व गर्दै हुनुहुन्छ। आज हामी उहाँसँग उहाँको जीवन यात्रा, कृष्ण पाउरोटीको विकासको यात्रा, सफलता र चुनौतीहरूबारे कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सर, विषयवस्तुतिर नै लागौँ। कृष्ण पाउरोटीको स्थापना कहिले भएको थियो?
कृष्ण पाउरोटी भण्डारको स्थापना चाहिँ विक्रम सम्वत 2005 साल श्रावण 10 गते हो। अब त्यो यो यति मात्रै भन्दा चाहिँ के यो कोरा चाहिँ नि यो फलाना ठाउँमा फलानाले भनौँ, मेरो कृष्णबहादुर राजकन्या मेरो बुवा हुनुहुन्छ, उहाँले चाहिँ नि 2005 सालमा श्रावण 10 स्थापना गर्नुभयो। तर यो चाहिँ एउटा कोरा डाटा मात्रै हो। यसको पछाडि कति कति के अरे एउटा उकाली ओह्राली, कति कति सङ्घर्ष, कति के अरे जय पराजय भोग्नु पर्यो, त्यसको त्यो लामो इतिहास छ। त्यो इतिहास थाहा पाएपछि मात्रै थाहा हुन्छ, ए कृष्ण पाउरोटी त यस्तो रहेछ है, यसरी स्थापना गरेको छ, ओहो धेरै के अरे মানে त्यो त्यसपछि एउटा इन्ट्रेस्टिङ हुन्छ। खालि कोरा चाहिँ नि 2005मा स्थापना भयो भने यसबाट केही एउटा ऊ छैन कि एउटा भावनाको कुरो पनि छैन, त्यसबाट कुनै किसिमको एउटा उत्सुकता पनि हुँदैन। यसकारण म चाहिँ नि यसको स्थापना भएको पछाडितिर फर्केर त्यसको इतिहासलाई म विवरणात्मक हिसाबले म चाहिँ प्रस्तुत गर्न चाहन्छु। अब मुख्य कुरा के भने अब कृष्ण पाउरोटीको बारेमा भन्नुपर्दा हामी राणा शासनतिर फर्कनुपर्छ। राणा शासन भनेको चाहिँ नि अब वीर शमशेर श्री महाराज, त्यो बेला चाहिँ प्राइम मिनिस्टर प्रधानमन्त्रीलाई श्री महाराज भन्ने चलन छ। उनीहरूले चाहिँ एउटा धेरै नेपालीहरूलाई दबाब दिएको कारणले राजा अर्कै छ, राजालाई चाहिँ श्रीपाद महाराज भन्छन्, अनि प्रधानमन्त्रीलाई चाहिँ श्री महाराज भन्छन्। अनि जब चाहिँ नि वीर शमशेर श्री महाराज बने 1942मा, अब ऊ महाराज भए पनि एउटा सानो उसो घटना छ। उनले आफै के अरे एउटा चाहिँ त्यो आफ्नो भाइ के अरे भाग्यले पाएको होइन त्यो, उसको काका रणदीप सिंहलाई आफ्नो भाइहरूको मद्दत लिएर उसलाई मारेर अनि ऊ राजा भएको। अनि त्यो चाहिँ राजा भए के अरे 1942मा। अनि वीर शमशेर र मेरो हजुरबा हिरामान सिंह चाहिँ पहिला खेल्ने साथी, किशोरावस्थाको साथी, उनी खेल्ने साथी। अब कालक्रमानुसार उनीहरू जवान हुँदै गए। मेरो चाहिँ नि हजुरबा चाहिँ नि आफ्नो व्यवसाय, हाम्रो व्यवसाय भनेको चाहिँ नि हलुवाई, हलुवाई भनेको चाहिँ मिठाई रोटी बनाउने, मिठाई रोटी भनेको चाहिँ नि तपाईँ देख्नुभएको होला के जेरी सुवारी, लड्डु, पेँडा, बर्फी, त्यस्तो चाहिँ अनेक किसिमको मिठाईहरू बनाउने हाम्रो व्यवसाय थियो, त्यसलाई हलुवाई भन्छ। अनि मेरो हजुरबा चाहिँ नि आफ्नो व्यवसायमा लाग्नुभयो।
उता चाहिँ वीर शमशेर चाहिँ नि अब राजनीतिमा अब उता राणा आउनुभयो, उनी राजनीतिमा चलखेलमा लाग्नुभयो। अनि त्यसै चाहिँ नि ऊ पनि जवान भयो, करिब करिब 22-24 सालमा पुगे। त्यसपछि त्यही बेलामा चाहिँ नि आफ्नो 17 भाइ थियो उनीसँग, ऊ चाहिँ जेठो। ऊ 17 भाइमध्ये उसले 3-4 जना उसका भाइहरूको सहयोगबाट रणवीरलाई मारेर ऊ सिद्धि महाराज बने। र ऊ सिद्धि महाराज बनेपछि उसले धेरै मान्छेले मारे अरे। एक त आफ्नो शत्रुले पनि मारे, त्यो ठिकै छ, तर चाहिँ नि अरू निर्दोष मान्छेले उसले मारेका थिए। अब त्यो बेलामा के अरे बोलीबाट जे कुरो पर हुने नि। अनि मेरो हजुरबाले थाहा छ त्यो वीर शमशेर यस्तो राजा भए, उसले धेरै मान्छेले मारे भन्ने कुरो उसले थाहा छ उसलाई। अनि एक दिन के 2-3 वर्षपछि मेरो हजुरबाले सम्झेछ उसले यो खेल्ने साथी। अनि खेल्ने साथीले उसले चाहिँ आफ्नो आठ परिया भनेको पुलिसहरू, त्यो बेला आठ परिया भन्छन्, आठ परिया बोलाएर ए ल हिरामान सिंहलाई के अरे समातेर लिए भन्नु। अब बोलाएर लियो भने भए राम्रो हुन्थ्यो, बोलाएर समातेर लियो भन्नु। समातेर लियो भनेको मैले केही दोषी कुनै के अरे एउटा के अरे अब समातेर लियो भन्नु र बोलाएर लियो भन्नु फरक छ नि। अनि त्यो आठ परियाले एकदमै के तदारुकता साथ मेरो हजुरबालाई चाहिँ नि पाटनमा, हाम्रो गोलक पाटनको टङ्गल टोलमा त्यो ठाटो थियो, त्यहाँ गएर समात्न गए। ल महाराजले तिमी समातेर लियो भनाउँछ, अब समात्न आएको भनेपछि मेरो हजुरबा चाहिँ डराउनु भयो। धार्मिक अब बालबच्चा यो किशोरावस्थामा उसँग खेल्दा कति कुरा झैझगडा भएको होला, अथवा कुनै के के भए नभए अपशब्द बोल्यो होला, उसले पनि बोल्यो होला, उसले पनि बोल्यो होला, त्यस्तो केही होला नि थियो सधैँ राम्रै क्या हाँसेर मात्रै उनले काम के अरे खेलेर होइन होला। अनि त्यस बेला चाहिँ नि अब उसले सम्झेछ, अब मैले मेरो किशोरावस्थामा मैले उसँग झगडा गरेको, मैले के अपशब्द बोलेँ, उसले त्यो थाहा हुनु कुरो स्वाभाविक हो, अब उसले मलाई मार्छ, अब मलाई मार्ने भयो भने चाहिँ डराइ डराइकन अब राजाले बोलाएको जानै पर्यो। त्यो आठ परिवारसँग गए र उनीहरूले चाहिँ समातेर घिसारेर गएर लगेर त्यो वीर शमशेरको अगाडि ठटाइदिए। अनि वीर शमशेरले चाहिँ उसलाई चाहिँ मेरो हजुरबाले देख्न साथै मुसमुस हाँसेर, ए हिरामान साथी बुझ्यो, म यहाँ नेपालको सिद्धि महाराज बने, अब तिमीले पनि मलाई मान्नुपर्छ, अन्त भन तिमीले के चाहिन्छ, जग्गा जमिन मान पदवी तिमीले के छ भन भनेर भनेको छ अरे। अनि उसले चाहिँ नि मेरो हजुरबाले चाहिँ नि सरकार मलाई केही चाहिँदैन, हजुरको कुरा म मान्छु हजुर, तर यो आठ परिवारबाट म छुटकारा पाउँ भनेर। म त उसको डर के भने आठ परिवार लगेर जागिदिएला अथवा मारिदिएला भने। अनि काम तिमी छुटकारा पाउनु, अब तिमी मेरो सेवा गर्नुपर्छ र म कहाँ चाहिँ के हलुवाई रोटी ठेक्काको रूपमा पुऱ्याउनुपर्छ तिमीले, र सरकार म गर्छु सरकार भनेर। अनि त्यहाँदेखि चाहिँ वीर शमशेरले आफ्नो साथी हजुरबालाई चाहिँ आफ्नो निजी हलुवाईमा नियुक्ति गर्नुभयो र चाहिँ अनि आफ्नो घरको चाहिँ कामसाम सबै आफ्नो भाइहरूले जिम्मा दिएर अब महाराजले के बोलाएको ठाउँमा जानु पर्यो, त्यो ठुलो कुरा होइन एउटा। अनि महाराजले बोलाएको ठाउँमा उहाँको सेवा गरे। तर वीर शमशेर धेरै वर्ष बाँच्नुभयो, करिब करिब 42-43 सालमा उहाँ बित्नुभयो। अब उहाँ बितेपछि उसको चाहिँ ल्याइटी र ब्याटी चाहिँ उठे रानीहरू। ब्याटी भनेको चाहिँ नि ब्याटी भइहाल्यो, ल्याइटी भनेको चाहिँ नि ल्याइटी अथवा रखौटीहरू, त्यस्तो पनि उनीहरूको रानीहरू थिए। अनि उसको चाहिँ एकजना मनपर्ने चाहिँ टोप कुमारी भन्ने चाहिँ नि त्यो नेवानी रहेछ, नेवानी रानी। नेवानी रानीबाट पाएको चाहिँ नि तेज शमशेर। तेज शमशेरको भागमा चाहिँ नि अनि उहाँ मेरो हजुरबा चाहिँ पढ्नु कामको चाहिँ ऊ गर्दा बाँडफाँड गर्दा मेरो हजुरबा चाहिँ तेज शमशेर कहाँ पाउनुभयो। अनि तेज शमशेर पनि यस्तो छ, वीर शमशेरले चाहिँ नि आफ्नो ब्याटीहरूको सन्तानलाई चाहिँ सेतो दरबार, आफ्नो के यो ल्याइटीको रानीलाई चाहिँ नि लाल दरबार, दुईवटा दरबार बनेको ठुल्ठुलो दरबार थियो। अब लाल दरबारमा अहिले याग्ने हेटी के छैन लाल दरबारमा। अनि लाल दरबार पहिला एउटै ढोका थियो, मेन गेट, यो उसमा चाहिँ नि के विश्वती हलको अलिक तल छ, अहिले पनि छ, ठुलो ढोका छ त्यो पुरानो, त्यो चाहिँ वीर शमशेरको मेन गेटै थियो। अनि चाहिँ नि जब चाहिँ नि उसको देहान्तपछि त्यो दरबार छुटाछुट भयो, त्यसपछि त्यो गेट पनि छुटाछुटै गरे। अनि त्यो लाल दरबारको गेट चाहिँ हाम्रो यहीँ सँगै यो पश्चिमतिरको उसमा यहीँनिर बनाएको थियो। अनि त्यहाँ चाहिँ नि तेज शमशेरले आफ्नो गेट यता पारे, दरबार एउटै जाने बाटो पनि फरक हो। अनि तेज शमशेरले चाहिँ नि अनि मेरो चाहिँ नि त्यो नि हजुरबालाई अनि यतातिरको चाहिँ जग्गा जमिन दिएर अनि यहीँ बसे।
अनि यहाँ ढोका अगाडि
जग्गा जमिन चाहिँ त्यही पालाको हो,
उतै पालाको, उनीहरूकै जग्गा जमिन घर पनि थियो यहाँ। अनि त्यहाँ बसेर चाहिँ उनीहरूले उसको सेवा गर्दै गए। अनि तेज शमशेर पछि इन्द्र शमशेर आए। अनि मेरो हजुरबा पछि मेरो बुवा कृष्णबहादुर। अनि कृष्णबहादुर चाहिँ एउटा कालक्रमअनुसार काम हुने गयो। अनि मेरो अब बुवाले चाहिँ नि तेज शमशेरको छोरा इन्द्र शमशेर कहाँ चाहिँ कार्यरत भयो। यो चाहिँ नि करिब चाहिँ नि 1995, 96, 98 सालतिर। अनि 2000 सालतिर त्यो त्यस बेला चाहिँ नि के भन्छ यो प्राइम मिनिस्टर प्रधानमन्त्री थिए जुद्ध शमशेर, अर्थात् श्री तीन महाराज जुद्ध शमशेर, श्री तीन जुद्ध शमशेर। श्री तीन जुद्ध शमशेर चाहिँ त्यो चाहिँ महाराज थिए। अनि उसले चाहिँ नि के गर्यो भने उनीहरूको अब सरसल्लाह भयो होला, यो मठियापट्टिका आफ्नो भाइ भारदारहरूबाट चाहिँ नि उसले उसको विद्रोह होला भन्ने डरले त्यो मठियापट्टिकाहरूलाई चाहिँ नि काठमाडौँबाट बाहिर धपाइदिए। धपाइदिए भनेको कुनै बडा हाकिम के न केही एउटा पदवी दिएर धपाइदिए। त्यही मेसोमा जुद्ध शमशेरले इन्द्र शमशेरलाई इलामको बडा हाकिम गरी पठाइदिए। इलामको बडा हाकिम गरी पठाइदियो चाहिँ 2000 सालमा। अनि उनीहरूसँग एउटा के रहेछ भने वीर शमशेरको सन्तानहरूसँग चाहिँ अरू राणाहरू भन्दा पनि उनीहरूसँग हिरा मोती जवाहरहरू चाहिँ धेरै थिए। त्यो कारण के रहेछ भने जङ्गबहादुरले लखनऊ रोडबाट ल्याएका हिरा मोतीहरू चाहिँ नि वीर शमशेरले हात पारेका रहेछन्। अब उनीहरू चाहिँ जसो सक्थ्यो उसो भट्किरहन्थ्यो होइन। अनि मेरो पिताजी त्यही इन्द्र शमशेरसँग इलाम गए। इलाममा उनीहरूको यो एउटा चाहिँ 5-6 वटा कन्तुरहरू थिए हिरा मोतीका, त्यसमा एउटा हराएर रहेछ। हराएको हुन अनि त्यहाँ कामदारहरूमा चाहिँ एउटा खैला बेला स्वाभाविक थियो। एकजना कामदारले मेरो बुवाले के भनेछ भने यो गोठतिर पनि हेर्नुपर्छ, गोठको त्यहाँ पराल पराल थिए, गोठतिर पनि हुनसक्छ भन सर। मेरो बुवाले यो के प्रेरणा भयो कि त्यो गोठमा भएका परालहरू सबै झिकेर झिक्दा चाहिँ एउटा कन्टु पाएछ नि। पाएछ। अनि चाहिँ त्यो लिएर आफ्नो मालिक कहाँ गएर सरकार मैले फलानाले मलाई यसो भन्यो, त्यस कारण मैले त्यो सबै पराल झिकेर हेर्दा यो चाहिँ कन्ट्रोल पाएँ सरकार, मैले उसले बुझाइदिएँ। त्यो भन्ने मान्छे त्यहाँबाट भागेछ छैन भन्यो, उसले लुकायो होला सायद, आफूले गर्न सकेन अनि अरूलाई भनेर। अनि चाहिँ नि मेरो पिताजीको इमान्दारिता प्रतिबाट उनीहरू खुसी भएर इन्द्र शमशेरले यहाँ 12 पर्सातिरका चाहिँ 50 बिघा जमिन मेरो पिताजीलाई बक्सी दिए होइन। त्यो 50 बिघा जमिन पाउनु ठुलो कुरा नि है। उसले त आफ्नो 10 सन्तान 10 सन्तानलाई पुग्ने हो। तर 2-3 वर्ष भयो त्यो आफ्नो नामसेन गएको होइन अरे। के गर्यो भने उसले चाहिँ नि तर उल्टो के गर्यो भने 1-2 वर्ष 2 वर्षपछि चाहिँ नि आफ्नो ठकुरी ज्वाइँ चाहिँ नि तपेन्द्र बहादुर शाह, तपेन्द्र बहादुर शाहको नाममा पास गरिदिएछ अरे। त्यो पछि मेरो पिता धेरै भने ऊ लाग्यो, दुःख भयो होइन। अब त्यो मालिकको त्यस्तो सेवा गर्दा पनि मलाई धोका दिए भन्ने हिसाबले अब यो मालिकले म सेवा गर्नु भनेर त्यहाँबाट इलामबाट छोडेर कलकत्ता झर्नुभयो। त्यो बेला फेरि त्यहाँ इलामबाट कलकत्ता झर्नु एकदम गाह्रो थियो। त्यहाँ खच्चरहरू चढेर जाने, हिँड्नुपर्ने, खोलै खोलोबाट जानुपर्ने, त्यो आफ्नो अर्कै कहानी छ त्यो। कलकत्ता पुग्नुभयो। उहाँको मनसाय के छ भने कलकत्ता गएर यो नयाँ काम गर्ने, नयाँ काम सिक्ने। तर जब कलकत्ता पुग्नु त्यत्रो ठुलो सहर, आफ्नो चिनजान कोही थिएन, त्यो केही काम सिक्नु सक्नु भएन। 5-6 दिनसम्म त केही काम सिक्नु भएन। ओहो अब चाहिँ म यहाँ चाहिँ काम गर्नु सिक्दिनँ, भएको पैसा अलिअलि सिक्दै माने सक्दै गयो। अनि यो फुटपाथमा भएका माग्नेहरू देखेँ अरे। माग्नेहरू देखेर ओहो ल म धेरै यहाँ बस्यो भने मेरो पनि यस्तै हालत हुन्छ, म पनि माग्ने जस्तै माग्ने हुन्छ, यो भएन, म अब भोलि फर्किन्छु भने भोलि जाने फर्किने जाने उहाँले चाहिँ एउटा ऊ बनाउनु भयो, माइन्ड मेकअप गर्नुभयो। अनि फेरि त्यो बेला के छ भने त्यो बङ्गालीहरू चाहिँ नि काली देवीलाई खुब मान्ने, जस्तो हामी यहाँ हिन्दूहरू पशुपतिलाई मान्छौँ, बौद्धहरू स्वयम्भू र बौद्धधाम जान्छौँ नि, त्यस्तै चाहिँ यो बङ्गालीहरू चाहिँ नि त्यो दक्षिणतिर रहेको कालीघाटको काली मन्दिर छ। त्यो काली मन्दिर एकदमै के बङ्गाली जान्थ्यो। त्यो कुरा पिताजीले थाहा भएछ। फेरि उहाँ अलिक धार्मिक विचारका मानिस चाहिँ ल काली देवी आज दर्शन गर्न जाउँ भनेर त्यही भोलि त्यही दिन साँझतिर काली मन्दिर बस्नु जानुभयो कालीघाटमा, अहिले पनि छ। अनि कालीघाट के भयो भने बाइचान्स त्यहाँ धेरै हुल थियो अरे। हुलमुलमा एउटा 8-10 वर्षको केटी नानी च्यापिएर रोइरहेको थियो। उसले चाहिँ अब्बा अब्बा भन्ने गरिरहेछ। आफ्नो बाउ चाहिँ अलिक टाढा थियो, त्यो चाहिँ अगाडि आफ्नै अगाडि चाहिँ केटी अनि के अब हो यसो अवस्था राम्रो हुने होइन, यो च्यापेर मर्छ यो त भने चाहिँ त्यो केटी नानीलाई चाहिँ नि अँगालो हालेर चाहिँ नि त्यसलाई चाहिँ नि अँगालो बाहिर धुलबाट बाहिर आफ्नो बल भएभर बल निकालेर त्यसले बाहिर ल्यायो। त्यो कुरा त उसको बाउले थाहै देखिरहेको थियो। देखिरहेको छ उसले चाहिँ फेरि मेरो पिताजी पनि आभार भएर ओहो तिमीले मेरो छोरी बचाइदिनु, तिमीलाई चाहिँ लाख लाख सुक्रिया, त्यस्तै के भन्यो होला होइन। अनि सोध्यो उसले, सोध्यो होला भने तिमी के छौ, कहाँबाट आएको भन्दा म नेपालबाट आएको, के नयाँ काम सिक्न यहाँ आएको, तर म अब भोलि नै जान्छु, मैले के काम सिकेको होइन, भोलि नै जान्छु म, त्यस्तै के कुरा भयो। अन्त अरू उसले के भन्थ्यो बङ्गाली बाबुले चाहिँ नि, होइन बाबु तिमी होइन, तिमी अब नेपाल फर्नु परेन, म तिमीलाई चाहिँ नयाँ रोटी के अरे बनाउनु सिकेको छु, नयाँ रोटी अङ्ग्रेजी रोटी पाउरोटी बनाउनु तिमीलाई सिकाइदिन्छु ल भनेर उसले आफै सँगै लगेर सँगै लिएर आफू बस्ने ठाउँमा उसले बाँस पनि दिए, घाँस पनि दिए। अनि भोलिदेखि 3-4 दिन 5-6 दिनसम्म उसलाई लिएर आफ्नो काम गर्ने ठाउँमा लगे। त्यो के रहेछ भने त्यो बङ्गाली बाबु चाहिँ नि त्यो बेलाको नामुद बेकरी, त्यो फर्पोज भन्ने छ, फर्पोज यो चाहिँ अङ्ग्रेजी कारखाना, त्यो फर्पोज भन्ने ठाउँको चाहिँ नि पाउरोटी बनाउने मेन मिस्त्री छ। अनि उसले चाहिँ 5-6 दिन 6-7 दिनसम्म मेरो पिताजीले दिनदिनै लग्ने, त्यहाँ सबै उसले देखाउने, उसले पाउरोटी बनाउने सिकाउनु भयो। त्यो सिकेर चाहिँ घरमा फर्केर आए, करिब 3 सालतिर कुरा घरमा फर्केर आए होइन। अब मेरो पिताजी इच्छा कि अब पाउरोटी बनाउने, या क्या कलकत्तामा पाउरोटी धेरै चलन थियो, मान्छे धेरै खान्छन्, अब यहाँ पनि चलिन्छ भने पाउरोटी बनाउन सुरु गर्ने विचार गर्नुभयो। तर चाहिँ उहाँले पैसा कमाउनु ल्याएर होइन, यहाँ अब आफ्नो पैसा थिएन। फेरि यहाँ पनि घरमा पनि त्यो बेला मेरो आमाले अब त्यो पिताजी 3-4 वर्ष भयो बाहिर बसिरह्यो होइन, धेरै दुःख गरे, दुःख सुख गरेर आफ्नो बालबच्चाहरूले पालिरहेको थियो। त्यो बेला 6 जना थिएँ हामी, मेरो 4 जना दाजुभाइ, म कान्छो भयो, अर्को 2 जना दिदी छन्। ती 6 जनालाई चाहिँ माने पालन पोषण गर्नु धेरै गाह्रो थियो, हाम्रो चाहिँ एकदम नाजुक अवस्था थियो। अझ मैले पछि सुनेको थिएँ, मैले पछि आमाले भन्नु हामी ठुलो हुन कहिले कहिले हामी एक छाक पनि खानु पर्थ्यो अरे, एक छाक मात्रै माने खानु नभएर। मेरो आमाको चाहिँ एउटा मेन स्रोत भन्यो भने हाम्रो घर अलिक ठुलो थियो, त्यो आधी जति चाहिँ बालमा दिइरहेको थियो, त्यो बालको पैसाले हामीले खुवाइरहेको थियो। भने मतलब हाम्रो अवस्था नाजुक थिए होइन। अनि त्यो बेलामा अनि पिताजीले थाहा थियो आफ्नो पैसा छैन, घरमा पैसा छैन, कसरी बनाउने। तर चाहिँ आमासँग कुरा हुन्थ्यो होला, अब मैले पाउरोटी बनाउनु सिकाइरहेको, यस्तो गर्नु भए हुने, त्यस्तो गर्नु भए हुने भन्ने त्यस्तो कुरा त हुनु स्वाभाविक हो। अनि एक दिन के भयो भने आमाले चाहिँ नि आफ्नो भइभरको चाहिँ नि गहनाहरू, यो जुन के अरे आफ्नो के माइतीबाट ल्याएका, माइतीबाट पाएका, आफ्नो माइतीबाट पाएका गहना सबैले पोको पारेर एकचोटि ल यो चाहिँ गरगहना तिमीले चाहिँ नि बन्धकी राख्यो, त्यो बेच्ने चाहिँ होइन, फेरि बेच्ने होइन, गन्धकी बन्धकी राख्यो, बन्धकी राखेर तिम्रो अब काम सुरु गर भन्ने मतलब यसरी चाहिँ नि त्यो बेलामा मेरो पिताजीको लागि मेरो आमा चाहिँ एउटा लक्ष्मीको रूपमा प्रकट भइन्। उहाँले त्यो नगरे भए सायद त्यो पाउरोटी बन्ने ऊ हुन्थेन होला, किन अब पैसा छैन, अब पैसा हुनुपर्ने किन। अनि त्यो बन्धकी राखेर, बन्धकी के भयो भने अब टोलमा चाहिँ नि यो त रकमी ऊ थिए, माने अरूलाई सापट दिने मान्छे, सापट दिने, त्यसलाई हामी झ्याउकी सरदार भन्थ्यौँ, झ्याउकिरी सरदार है। त्यो झ्याउकी सरदार गएर त्यो चाहिँ नि एक त्यो सबै गरगहना बन्धकी राखेर 2600 रुपियाँ बन्धकी राख्यो। हुन त चाहिने चाहिँ नि 1600-1700 भए पुग्ने, तर अलिक बढी नै लिएको 2600 चाहिँ रुपियाँले। अनि चाहिँ यहाँ मेरो पिताजीले चाहिँ नि 2600 रुपियाँले त्यो पाउरोटी मुछ्ने होचो टेबलहरू, पाउरोटीका साँचाहरू, बट्टाहरू, साँचोहरू, त्यस्तै चाहिँ नि भट्टी, भट्टी भनेको त्यो के इँटाले बनाएको भट्टी हुन्छ, त्यो भट्टी बनाउने माने चुलो, बेक गर्ने चुलो। पहिले अहिले जस्तो ऊ छैन, त्यो बेला एउटा भट्टी हुन्थ्यो, त्यसमा आगो, पहिला आगो बाल्ने, आगो बालेर त्यो तातो हुन्छ, अनि त्यो सबै त्यो आगो झिकेर त्यो बेक गर्ने, त्यस्तो खालको थियो। भट्टी बनाए, त्यो अरू साँचोहरू सबै जम्मा गरे। अनि फेरि अर्को नभई नहुने एउटा के छ भने, के हो भने पाउरोटीलाई फुलाउने मसला यहाँ हामीकहाँ थिएन, त्यो कलकत्ताबाटै झिकाउनु पर्ने, त्यसलाई हब्स भन्छ। अहिले त पाउरोटी फुलाउने मसला यो ड्राइड इस्ट, फ्रेस इस्ट भन्ने छ, त्यो चाहिँ राम्रो छ होइन। त्यो बेला त्यो थिएन, यो त्यो हब्स भन्ने थियो। त्यो हब्स चाहिँ कसो रहेछ भने यो जडीबुटीहरूलाई चाहिँ नि मिसिनले प्रेस गरेर अनि प्याकेट गरेर बेचिरहेछ। त्यो कुरा चाहिँ नि त्यो पिताजी थाहा थियो कलकत्तामा पुग्दा हब्सले पाउरोटी बनाउने भनेर। अनि यहाँका चाहिँ पढालेखा मान्छेहरूसँग सम्पर्क गरेर त्यो हब्स चाहिँ उताबाट झिकायो। झिकाउनु करिब अब करिब चाहिँ नि 1-1.5 महिना लागिहाल्थ्यो होला। त्यो चाहिँ झिकाएँ, यसरी हब्स पनि झिकाएँ, अनि सबै यहाँ ऊ जम्मा गरेँ, अनि पाउरोटी बनाउनु सुरु गरेँ। सुरु गरेको दिन चाहिँ 2005 साल श्रावण 10 गते। त्यो बेला फेरि हाम्रो चिया पसल थियो। यो चिया पसलमा चाहिँ त्यो पाउरोटी 5-6 वटा, 6-7 वटा राख्ने। फेरि पाउरोटी फेरि कसरी छ भने यो मिठो चिज होइन त्यो, हाम्रो यो के अरे मिठाईहरू जस्तो गुलियो स्वाद हुने होइन त्यो त, त्यो आलु उसिनेको जस्तो होइन त्यो, आलु उसिनेको जस्तो के स्वादै नभएको। त्यही पनि यहाँ मानिसहरूले अलिक उ भयो, उनीहरूलाई एउटा उत्साह भयो, के हो पाउरोटी पाउरोटी भन्यो भने उनीहरू अलि खान थाले। अब के हो भने फेरि केही 1-2 महिना, 2-3 महिनापछि के भयो भने यहाँको कट्टरपन्थी ब्राह्मणहरूले ए पाउरोटी खानु भने यो खुट्टाले मुछ्ने यो हुनु पनि हो। फेरि इन्डियामा चाहिँ नि सबै ठाउँमा मेसिन हुँदैन, अनि त्यहाँ जुन चाहिँ नि धेरै मुछ्नुपर्छ, पाउरोटीलाई धेरै मुछ्नुपर्छ। हाम्रो चाहिँ नि यो आटा रोटीलाई चाहिँ नि 5-6 मिनट, 6-7 मिनट मात्रै मुछे पुग्छ। त्यो पाउरोटी त्यति मुछे पुग्ने, त्यसलाई 30 मिनट, 40 मिनट, 50 मिनट हुनु पर्यो। त्यो मुछ्दा मुछ्दा त्यसमा लस्सा आउनुपर्छ। त्यो लस्सालाई हामी ग्लुटिन भन्छौँ। त्यो ग्लुटिन चाहिँ नि प्रस्फुटित हुनुपर्छ, अनि मात्रै त्यो पाउरोटीको लागि उपयुक्त हुन्छ। अनि चाहिँ नि यहाँ के गर्थ्यो भने मेरो पिताजी थाहा थियो यहाँ पाउपाटी पाउरोटी भएको। यो वास्तव हुने पनि हो, इन्डियामा खुट्टाले मुछ्ने, रबरको बुट लगाएर खुट्टाले मुछ्ने यो। अनि यहाँ चाहिँ यो खानेकुरोलाई चाहिँ नि खुट्टाले मुछिदिनु हुन्न भनेर उहाँले चाहिँ त्यो होचो टेबलमा अरू दुईजना मान्छेलाई चाहिँ मुछ्न लगाउँथे र मुछ्नुमै धेरै 50, 40-50 मिनट मुछ्नु पर्ने। अनि उहाँले के अरे भने उठ्यो भने यो चाहिँ खुट्टाले मुछ्यो भन्ने हल्ला हुनसक्छ भन्ने पहिले पनि थाहा थियो उहाँले। अनि हाम्रो यो रेस्टुरेन्टमा, रेस्टुरेन्ट मतलब चिया पसल, चिया पसलसँगै एउटा ढोकाको भित्र चाहिँ त्यहाँ पाउरोटी मुछ्न लगाउँथ्यो, अरूले देखोस् भनेर। अनि चिया खान आउनु देखाएको थियो त्यहाँ त, यो पाउरोटी के अरे पाउरोटी मुछिरहेको भने। अनि त्यहाँ हल्ला के भयो, खुट्टाले मुछे पाउरोटी, खुट्टाले मुछे पाउरोटी भने। अनि उसले नै चाहिँ के भने, ए होइन होइन मैले नि दिएको, यो कहाँ हातले मुछेको थियो भनेर एक किसिमले त्यो चिया खान आउने मान्छेले हाम्रो लागि विज्ञापनदाता जस्तो भयो होइन। त्यो कुरो त्यसै ल्याएर गयो, त्यो त्यति साह्रो ऊ भएन। त्यसले गर्दा नकारात्मक चाहिँ प्रभाव चाहिँ खासै परेन। अब अर्को 4-5 महिनापछि के भइदियो भनेदेखि अर्को एक ब्याड लक, त्यो हब्स पनि जुन छ नि, त्यो हब्स पनि चाहिँ नि जडीबुटीलाई चाहिँ नि त्यसलाई चाहिँ पकाउनुपर्छ, ठुलो बाटामा पकाएर, त्यो पकाएपछि पानी राखेर पकाउनुपर्छ। त्यो पानी चाहिँ सेतो भएर आउँछ। सेतो भएर आउने, सेतो भएपछि अनि त्यसलाई चाहिँ सिसी बोतलमा राखेर केही दिनसम्म राख्नुपर्छ। त्यो भएपछि के त्यसबाट ग्यास फर्मेन्टेसन हुन्छ। जस्तो हाम्रो बियरमा चाहिँ यसो हल्ला ग्यास आउँछ नि, हो त्यस्तै त्यो सेतो चाहिँ झोल पदार्थ त्यसै राखी छोडेपछि त्यसमा ग्यास बन्छ र चाहिँ 4-5 दिनपछि त्यो पाउरोटीको मसला बन्छ। त्यो लहरी थियो, त्यो सिसीहरू बोतलहरूमा त्यो सेतो चाहिँ झोल पदार्थ राखेर लहरी थिए। अनि यी चिया खान आउने कट्टरपन्थी ब्राह्मणहरूले यो के भन्यो भने यो पाउरोटीको मसला हो, यो हब्सबाट बनाएको पाउरोटीमा, ए यो त सेतो यो जाँडै हो, तिमीले जाँड राख्नु रहेछ यो, तिमीले के यो पाउरोटीमा जाँड राख्नु, ए यो पाउरोटी खानु नहुने यो जाँड। फेरि त्यो बेला पाउरोटी अलिक अमिलो अमिलो हुन्थ्यो, एक त अमिलो अमिलो हुने, एउटा सेतो झोल, सेतो झोल भन्दा चाहिँ जाँड हो यो भनेर चाहिँ त्यो पनि हल्ला गर्ने हो। त्यो हल्लाले चाहिँ हामी अलि ऊ भयो, हामीले अलि अनि नकारात्मक प्रभाव पर्यो। त्यसबाट मान्छेले चाहिँ नि भन्नु ए चिया पाउरोटी खानु भने जाँड मिसा हुन्छ, जाँडबाट बनाएको पाउरोटी भन्ने हल्ला भयो त्यो। यसबाट चाहिँ मेरो पिताजीले अलि ऊ भयो, अलि निराश जस्तो, अब भएन यो चाहिँ नि पाउरोटी बनाएर खासै मेरो चाहिँ उन्नति हुने नै हो, अब म बरु आफ्नो यति मिठाई रोटी नै बनाउँछु भन्ने त्यो सोचमा गर्ने हुनुहुन्थ्यो। अनि त्यही बेलामा चाहिँ नि अनि बिपी कोइराला पनि ऊ बस्ने चाबहिलमा बस्थ्यो, चाबहिलबाट हिँडेर आउनुहुन्थ्यो। अनि चाबहिलबाट हिँडेर आउँथ्यो, अनि हाम्रो चिया पसलमा चिया पिउनु गर्नुहुन्थ्यो। अनि चाहिँ नि बिपी कोइराला चाहिँ नि भनौँ यहाँ आउन साथै यहाँका टोलका चाहिँ युवाहरूमा हल्ला हुन्थ्यो के उहाँको अर्को नाम सान्दाई, बिपी कोइराला, सान्दाई आउनुभयो, सान्दाई आउनु, चिया पसलमा सान्दाई आउनुभएको छ भने हुल हुलै आएर भेट्ने भने मतलब त्यो बेला पनि हाम्रो यो कमलपोखरी चाहिँ एक किसिमले प्रजातन्त्रवादीहरूको गढी छ यहाँ। यहाँ सबैका यहाँ केटाहरू प्रजातन्त्रवादी, माने राणा विरोधी प्रजातन्त्रवादी। र अहिले पनि छ, अहिले पनि यहाँ कमलपोखरी टोल चाहिँ प्रजातन्त्रवादी धेरै छन् अहिलेसम्म छन् है। र चाहिँ नि बिपी के अरे सान्दाई आयो भनेर उसले चाहिँ उ गर्ने, माने उसले एउटा चाहिँ रेस्पेक्ट देखाउने होइन। अब मेरो चाहिँ त्यो बेला म के अरे 8-9 वर्ष थिएँ होइन, 8-9 वर्ष थिएँ होला, 5, 7-8 वर्ष। अनि मैले त्यो बिपी कोइरालाको नाम चाहिँ सुनेँ, बिपी कोइराला पनि एकदम ठुलो मान्छे, ठुलो मान्छे भनेर नाम सुनेको होइन।
तर आफूले हेरेर साधारण हामी जस्तै यो के पाइजामा कमिज लगाएको हुन्छ, हामी जस्तै अरू साधारण मान्छे देखिन्छ, यो एउटा हामी जस्तै मान्छेले चाहिँ बीपी कोइराला। त्यो बेला मैले राणा बाबुसाहेब देखेको थिएँ। मैले राणा बाबुसाहेबले चाहिँ एकदमै सुकुलो के सुकिलो के कोट यसो के सुरुवाल यसो लगाएर आउने होइन। उनीहरूले देखेपछि सबै मान्छेले हजुर जी हजुर भनेर उ गर्ने, अब भन्नु कि ढाडै आधी ढाड भाँची हिसाबले जी हजुर गर्ने होइन। अनि मलाई लाग्थ्यो यो राणा बाबुसाहेब ठुलो मान्छे यिनीहरू जान्ने सुन्ने विद्वान, यिनीहरू एकदम ठुल्ठुलो मान्छे हो भनेर चाहिँ मलाई त्यो राणा बाबुसाहेबहरू चाहिँ नि ठुलो मान्छे लाग्थ्यो। अनि बीपी कोइराला चाहिँ एउटा हामी चाहिँ साधारण मान्छे, यो यस्तो यसको नाम कस्तो ठुलो फेरि नाम भनेको जस्तो नि यो अब मन यो मेरो त्यो बेला इम्प्रेसन। अनि तर त्यो पछि थाहा भयो नि राणा कति के अरे एउटा चाहिँ निरङ्कुश थिए, कति यहाँ जनताहरूलाई कति धोका दिएका थिए, त्यो त मलाई पछि पनि थाहा भयो। त्यो पहिले मेरो झलक हेर्दा चाहिँ बीपी कोइराला चाहिँ नि हामी जस्तै साधारण मान्छे, त्यसको नाम भए पनि केही मान्छे नै होइन, मान्छे भने त राणा बाबुसाहेब हो। त्यसै अनि मेरो पिताजीले भन्यो होला, म मेरो पिताजीलाई चाहिँ बीपी कोइरालाले दाइ भन्थे, कृष्ण दाइ भन्थे। अनि उहाँले के भन्यो होला सायद, अब यो म यो पाउरोटी बनाउन यो भनेपछि ए कृष्ण दाइ नगर्नुहोस्, यो पाउरोटी बनाउनुहोस्, यो धेरै राम्रो, यो त यो छोड्नु हुने तपाईँले यो। त्यहाँ भन्यो होला पिता, मेरो यो जान लाग्छ भनेर यो हल्ला भयो, मेरो पाउरोटी बिक्री भएन, अब म त यो छोडिदिन्छु कि त्यस्तो भन्यो होला। तर उहाँले ढाडस दिएर बीपी कोइरालाले होइन नछोड्नुहोस्, हेर्नुहोस् अब यहाँ प्रजातन्त्र आइहाल्छ, हामी यसमा लागि परेका छौँ, केही महिनापछि केही वर्षपछि यहाँ प्रजातन्त्र आइहाल्छ, प्रजातन्त्र आएपछि यहाँबाट इन्डिया जाने, इन्डियाबाट यहाँ आउने मान्छेको धेरै ओहोरहोर भइहाल्छ। अनि इन्डियामा पाउरोटी कति प्रचलन भएको थियो तपाईँले देख्नुभएकै छैन, त्यो कुरा यहाँ पनि हुन्छ। यो अलिक केही दिन केही महिना केही वर्ष तपाईँ पाउनुहोस् कि यहाँ पाउरोटीको व्यापार राम्रो हुन्छ, तपाईँ नछोड्नुहोस् भनेछन्। अनि फेरि अब बीपी कोइराला ठुलो मान्छे पनि थाहा थियो, ठुलो नेता होइन, ठुलो नेताले भनेको ठिकै होला भने अनि पिताजीले छोड्नु भएन, अनि बनाउने झर्नुभयो। र यसरी चाहिँ बन्द हुन लागेको कृष्ण पाउरोटी पनि एक किसिमले बीपी कोइरालाको ढाडसबाट चाहिँ नि प्रेरणा पायो मेरो पिताजीले। ऊ भयो पाउरोटी बनाएको यो पाउरोटीको सुरु भएको यो हो।
कृष्ण पाउरोटीले सुरुमा चिया पसलबाट पाउरोटी बनाउन सुरु गर्यो। त्यति बेला त चिया र पाउरोटी मात्रै थियो। अहिले अब समयअनुसार अन्य अन्य आइटमहरू पनि टन्नै छन्। अहिले चाहिँ के के उत्पादन हुन्छ कृष्ण पाउरोटीमा?
अहिले धेरै हुन्छ। अहिले त अब भनौँ अब हुन अब हामीले चाहिँ नि पहिला बनाएको खालि मेन पाउरोटीमा धेरै उठ्यो हाम्रो फोकस, पाउरोटीमा बनाउने। त्यो बेलामा चाहिँ नि भनौँ कि खाजा खाने नै के अब दही चिउरा, सेल, मालपुवा, भटमास, के अरे भुटेको भटमास अथवा मकै त्यस्तो थिए होइन। जब त्यो पाउरोटी आयो नि, अब यो त के रेडिमेड त्यसै खानुहुने, त्यो बेला एकदम ठुलो उत्साह थियो मानिसहरूले, ओहो यो चाहिँ एकदमै के सजिलो पनि, अनि कागजको झोला हुन्थ्यो, झोला प्याकेट किन्न पाइन्थ्यो, त्यो धेरै मान्छेले चाहिँ उठ्यो। अब अहिले फेरि के भयो भने अहिले चाहिँ नि पाउरोटीको प्रचलन त्यति साह्रो उ छैन। अहिले धेरै यो के अरे खाजा खाने भेराइटी धेरै छ अहिले, जस्तै चाउमिन भयो, चाउचाउ भयो, त्यसै चाहिँ नि अब फास्टफुडहरू होइन, त्यसै ममचा है, त्यो धेरै भएपछि अब पाउरोटीमा चाहिँ अब पाउरोटीको थिएन मैले भनेँ नि, त्यसको खास स्वादै हुने नि त। अनि त्यो अब चियामा पाउरोटी चोपेर खाने चलन चाहिँ अहिले अलि कम हुँदै गए। अहिले आएर चाहिँ फास्टफुडहरू, ममचा, त्यसै चाउमिन, चाउचाउ अनि अनेक किसिमको बिस्कुटहरू छन् फेरि, त्यसमा लियो अहिले। अनि हामीले के गर्यौँ, मैले के गरेँ भने पछि आएर चाहिँ नि अब पाउरोटीमा लागेर चाहिँ नि अब जति पहिला हामीले पाउरोटीबाट पैसा कमायौँ, जति हामी सम्पन्न भयौँ त्यो पाउरोटीबाट हो। त्यो बेलामा माहौलै अर्कै थियो। त्यो बेला के अरे यो चाहिँ नि खाजा खाने नै पाउरोटी, अब अहिले त्यो ऊ छैन। त्यसैले अब हामीले चाहिँ नि एउटा यङ जेनेरेसनको चाहिँ नि उनीहरूको चाहनालाई चाहिँ नि क्याचअप गर्यो अनि डाइभर्सिफाई गर्यो। भन्ने मतलब पाउरोटीलाई कम बनाएर अरू केक, कुकिज, पेस्ट्रिज, विभिन्न भेराइटिजहरू हामीले बनाउन थाल्यो। र यसबाट चाहिँ अब अहिले यङ मानिसहरू एकदम उसो उनीहरू ह्याप्पी छन् उनीहरू। यदि पाउरोटी मात्रै बनाएको भए सायद हामी सफल हुने थिएन होला अहिले।
तपाईँले हामी सम्पन्न भएको कृष्ण पाउरोटी हुँदै भाउ भन्नुभयो। कृष्ण पाउरोटीले अहिले चाहिँ वार्षिक कमाइ कति गर्छ अनुमानित तपाईँको उसमा?
वार्षिक अब त्यो मैले भने त्यो बेला अहिले धेरै, त्यो बेलामा चाहिँ अब यो दिनकै चाहिँ नि 50-60 हजार हुन्थ्यो होइन। त्यो के पाउरोटी अब हाम्रो त्यो 3-4वटा त ऊ छ भने के अरे गाडी, त्यसबाट भक्तपुर, पाटन, ललितपुर र यो काठमाडौँ ठाउँ ठाउँमा हाम्रो बिक्री हुन्थ्यो। अब अहिले त्यो अवस्था छैन। अहिले चाहिँ नि खेर हाम्रो सोरुम मात्रै छ। सोरुममा चाहिँ यही कन्भेन्टमा दुईवटा, अरू ठाउँमा चारवटा छ, छवटा सोरुम छ, आउटलेट छ। त्यो आउटलेटबाट चाहिँ नि एउटा चाहिँ नि आफूले त्यसमा हामी सन्तोष भएको छौँ। त्यो होइन कि अब फेरि एउटा मलाई के भन्नु मन लाग्छ भने अब खालि पैसै कमाउनुमै ठुलो कुरो होइन, पैसा पनि चाहिन्छ, त्यो पनि फेरि पैसा कमाउनु हुनु भने पैसा चाहिन्छ, तर पैसाको साथसाथै आफ्नो मन पनि शान्ति हुनुपर्छ होइन। यो त भनेको छ नि, a satisfied life is better than a successful life. Successful life भनेको चाहिँ नि उन्नति गर्दै जाने, ओ फलानु मान्छे अहिले त करोडपति भइसक्यो, उसले यस्तो गरिसक्यो, ए बङ्गला भइसक्यो, गाडी भइसक्यो भने त्यो सक्सेसफुल लाइफ हो। त त्यही मात्रै जिन्दगी होइन, अब सेटिस्फाइड हुनु पऱ्यो नि होइन। अब जस्तो अब मेरो विषयमा भनौँ न, म चाहिँ अहिले 83 वर्षको है। 83 वर्ष मान्छेहरू के अरे सरकारी जागिर खाए 58 वर्षमै चाहिँ रिटायर लाइफ हुन्छन्। अब 58 60 वर्ष उनीहरू रिटायर लाइफ हुन्छन्। अब जब कि मैले चाहिँ त्यो मैले पनि त्यो अनुसारले 50 60 70मा रिटायर लाइफ हुनु भएन, अहिले 83 वर्षमा लागि पर्न के अब मेरो जिन्दगी खालि पैसा कमाउने, खाने, लाउने, बस्ने, पैसा कमाउने त्यो मात्रै गर्नु भएन नि। त्यस कारण मैले चाहिँ नि अब यो चाहिँ नि त्यो सानोमा स्मल is beautiful भन्छ नि, सानोमै त्यो सुन्दरता चाहिँ नि मैले देख्ने बानी गरेँ मैले। र म अब यो चाहिँ यो करोडौँ यसो किसिमको पाउरोटी करोडौँ करोडौँ कमाउने त्यसमा चाहिँ मलाई लागेको छैन म।
जस तपाईँ सन्तुष्ट हुनुहुन्छ।
एकदम ह्याप्पी छु म।
तपाईँले भन्नुभयो 6वटा आउटलेट छन्। 6वटा आउटलेटमा कृष्ण पाउरोटीले कतिजनालाई रोजगारी दिएछ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा जसरी पनि?
प्रत्यक्ष रूपमा 50-60 जनाले दिएको छ। अब अप्रत्यक्ष रूपमा त्यो धेरै छ, त्यो भन्न सकिँदैन, किनभने हामीले त्यो र मेटेरियल झिकाउँछौँ होइन। यदि हामी कृष्ण पाउरोटी नभए हामीले झिकाउने र मेटेरियलहरू चाहिँ अरूबाट त्यो कम हुन्थ्यो नि। अब त्यो बेला कति उनीहरूलाई चाहिँ नि अब प्रतिशत त आफूले हामीले के लगाएका माने कामदारहरू भयो, कामदार, कारिन्दा अथवा स्टाफहरू हो। अप्रत्यक्ष रूपमा त्यसो त्यो अब त्यो लेखाजोखा हामी भन्न सक्दैनौँ।
तपाईँले जति बेलादेखि कृष्ण पाउरोटीलाई आफ्नो जिम्मेवारीमा सम्हाल्न थाल्नुभयो त्यति बेलाको स्थिति र अहिलेको अवस्थामा कतिको फरक पाउनु भएको छ?
त्यो धेरै फरक छ। एउटा भनेको छ हेर्नुहोस्, यो every successful people has a painful story होइन। जो मान्छे सफल छ नि त्यो सफल त्यसै सफल भयो, उसको चाहिँ पछाडि पेनफुल स्टोरी धेरै छन्। त्यस्तै every painful story has a successful ending. त्यो पेनफुल स्टोरीबाट मान्छे सफल हुन्छन्। अनि त्यसैले चाहिँ के भन्छ भने so accept the pain and be successful at the end. त्यो पेनलाई चाहिँ एक्सेप्ट गर अनि तिमी चाहिँ पछि सक्सेस हुनेछ। यो कुरा मेरो 100% मलाई लागु भएको छ। मेरो भएका दिनहरूमा कति स्ट्रगल गरेँ कृष्ण पाउरोटीले, कति चाहिँ हार्डसिप हामीले चाहिँ भोग्यौँ। म मात्रै होइन, मेरो पछाडि पहिला मेरो दाजुहरू थिए, हामीले कति के अरे अब यो चाहिँ नि हार्डसिप भोगेँ, यो चाहिँ अलग्गै कथा छ त्यो। अहिले सक्सेसफुल इन भएको कारण के भने हामीले त्यो पेनफुल स्टोरीहरू चाहिँ नि मकहाँ धेरै छन् त्यो। अब जस्तो हेर्नुहोस् न, पेनफुल स्टोरी भनौँ न, एउटा त यो राम्रो कुरा के भने जब हामी चाहिँ नि उन्नति गर्दै गयौँ, 22 सालतिर हामीले चाहिँ नि यो उसबाट बेलायतबाट मेसिनहरू झिकायौँ। पहिला त एउटा मिक्सरमा झिकाएको थियो 15-16 साल मेरो बुवाले झिकाउनु भएको थियो। अनि पछि बुवाको बितेपछि हामी चाहिँ नि त्यो एक किसिमबाट लाग्यौँ र पैसा कमाउने गयौँ। अनि 22 सालतिर चाहिँ हामी चाहिँ लखपति भयौँ, 2,50,000 भयो हामी चाहिँ। पहिला हजारपति, 2005 सालमा 2600 रुपियाँ चाहिँ नि मेरो माताको, मेरो आमाको गरगहना बन्दकी राखे 2600बाट स्टार्ट भएको पाउरोटी 22 सालमा आउन चाहिँ 2,50,000 हामी जोगाएको रहेछौँ। अनि लखपति भयो। त्यो बेला लखपति हुने ठुलो कुरा। अनि त्यो 2022 सालमा बेलायतबाट थप मेसिनहरू अनि ओभन छिरायो, ओभन भनेको मेसिन ओभन, त्यो भट्टी होइन कि पहिले त हाम्रो भट्टी हुन्थ्यो, यो माटोको भट्टी। त्यहाँबाट ओभनै झिकायो, फेरि मिक्सर झिकायो। के मुख्य गाह्रै मुछ्ने गाह्रो। त्यसपछि चाहिँ अब बेकिङ ओभन भएर त्यो मेसिन मेड हो नि। अनि हामीले चाहिँ साइकल साइकलमा मेसिन मेड ब्रेड भनेर चाहिँ प्रचार गऱ्यौँ। अनि मान्छेहरू भन्छ के हो machine made bread? अब मेसिन मेड ब्रेड अब मुछ्ने पनि के अरे मेसिनले मुछ्छ, फेरि बेक गर्दा चाहिँ चुलोमा पनि मेसिनले पकाउँछ। यो हामी हातले छुनै पर्ने, हामीले बढी कुरा भने हामी हातले छुनै पर्ने, यो त मेसिन मेड ब्रेड भनेर चाहिँ अनि मान्छेहरू चाहिँ उत्साह हुने र चाहिँ आकर्षण भयो होइन। अब त्यही साथी एउटा हाम्रो ठुलो भाग्य, एउटा ठुलो एउटा हाम्रो लक, यो भनेको यो त भन्नु पर्ने कि इसरो डेटाहरू 56 मार्केट डेटा भन्छ नि। त्यस्तै 23 सालतिर राजा महेन्द्रले अब यो कुरा थाहा पायो भने चाहिँ हामीले चाहिँ नि मेसिनबाट पाउरोटी बनाइरहेको के त्यस्तो थाहा भयो होला नि। अनि उसले चाहिँ नि यो आफ्नो के आठ परिवार पुलिसहरू अथवा सैनिकहरू यो सादा भेषमा चाहिँ नि हामी पाउरोटी किन पठाउने यहाँ। उनीहरूले के गर्थ्यो भने हामीले त्यो पाउरोटी नलिने, त्यहाँ ऱ्याकमा राख्यो, एउटा त्यहाँबाट एउटा उताबाट एउटा उता, यसरी चाहिँ एट the random लिन्थ्यो उनीहरूले। अनि पछि 4-5 दिनपछि उनले भन्न थाले, यो राजाले लिएर आएको पाउरोटी हो, हामीले बाट यो राजाले खाने पाउरोटी हो भनेर। अनि चाहिँ त्यो गर्दा चाहिँ हामी पनि एउटा हामीले मौका पायो नि, अनि हामी प्रचार गरियो, राजा हाम्रो कृष्ण पाउरोटी राजा खानुहुन्छ यो भनेर चाहिँ राजा खाने पाउरोटी भनेर हामीले यो भेन्डरहरू यो बाहिर बेच्न जाने मान्छे त्यही भन्न थाल्यो। त्यसबाट हाम्रो एकदम उन्नति भयो। रात 2 घन्टा के अरे के दिन 2 घन्टा रात चौगुना भन्छ नि, त्यस्तै हाम्रो यस्तो के अरे हाम्रो प्रचार भयो। यो मेन कारण त्यही हो, राजाले खाने पाउरोटीले गर्दा त्यो हाम्रो के अरे कृष्ण पाउरोटी उन्नति हुँदै गयो एकदमै। बिहानदेखि बेलुकासम्म चाहिँ नि त्यो पाउरोटी पकाउने नभ्याउने त्यस्तो उन्नति भयो। मेन यसमा नि मेन फोकस चाहिँ नि राजाको ऊ हो, त्यो वर्ल्डले गर्दा। अनि 28-29 सालतिर हामी के गर्यौँ भने हामी चाहिँ उत्साहित भयौँ नि होइन। अब हाम्रो ठुलो मेसिन सिकाउने, अब भने के अरे घन्टाको चाहिँ नि 1500वटा पाउरोटी बनाउन सक्ने, दिनको चाहिँ 50-60 हजार पाउरोटी बनाउने चाहिँ मेसिन सिकाउने भनेर। अनि अब बेलायतबाट होइन कि जर्मनीबाट सिकाउने, जर्मनीको चाहिँ मेसिन धेरै राम्रो भन्ने त्यो हामी सुनिन्थ्यो, त्यो ऊ भयो थाहा भयो भन्ने गयो। अनि त्यो बेलासम्म हाम्रो कृष्ण पाउरोटी भण्डार मात्रै थियो, प्राली भएको थियो, कम्पनी थिएन। अनि के भइदियो भने त्यो बेलामा एनआइडिसीले कुनै कम्पनी हुनुपर्छ, प्राइभेट लिमिटेड, प्राइभेट लिमिटेडलाई चाहिँ नि मेसिनहरू सिकाउन लोन दिने रहेछ। अनि हामीले त्यही बेला तुरुन्तै हाम्रो कृष्ण पाउरोटी भण्डारलाई कृष्ण पाउरोटी प्राली भनेर दर्ता गरेर उ गऱ्यौँ। हामी दाजुभाइमा कम्पनी दर्ता गऱ्यौँ। अनि यो एनआइडिसी भनेको नेपाल औद्योगिक विकास कर्पोरेसन है, एनआइडिसी, उसले चाहिँ नि इन्डस्ट्रीहरूलाई चाहिँ लोन दिने। हामीले 18 लाख लोन लियौँ। त्यो बेला 18 लाख लोन भने अहिले त 80 करोड होला त्यो त, के अरे 28-29 सालतिर 18 लाख लोन लिएर जर्मनीबाट सेमी अटोमेटिक, फुल्ली अटोमेटिक चाहिँ होइन, त्यो सेमी अटोमेटिक मेसिनहरू सिकायो र हाम्रो चाहिँ एकदम हुँदै गयो, प्रगति उन्नति हुँदै गयो। अब मैले भने नि अब त्यो बेलामा दिनको 50-60 हजार आम्दानी हुनु भनेको त अहिले चाहिँ 50-60 लाख जस्तै हो। जस्तै अब यो ऊ चाहिँ नि यो के अरे भाटभटेनी नि, अब भाटभटेनीको दिनको चाहिँ नि करोड आम्दानी हुन्छ कि। तर उसले पनि त्यसै भएको होइन, उसले सबै अब यो आफ्नो मेहनतले भएको नि। त्यसै हाम्रो मेहनतले हाम्रो धेरै उन्नति हुने गयो। अब चाहिँ नि यो त भनाइ छ एउटा, टाकुरा चढ्नु चाहिँ नि गाह्रो छ, तर टाकुरा चढ्नु जति गाह्रो छ त्योभन्दा गाह्रो टाकुरा बसिरहनु गाह्रो रे। अच्छा, त्यो मलाई त अनुभव चाहिँ भनेको सुने होइन, तर के हुनु भने टाकुरामा बसेर त्यहाँ हरेक किसिमको हावाहुरी आउनु होला। त्यसो त्यो जुन हिमालयको टाकुरामा त्यो हिउँ चढ्ने मान्छेहरू चाहिँ खालि त्यहाँ टाकुरा पुगेपछि आइहाल्छ अरे, त्यहाँ धेरै बेर बस्दिनु हुन्थ्यो, त्यहाँ हावाहुरी के के आउँथ्यो त्यो। त्यस्तै अब हाम्रो कृष्ण पाउरोटीको अवस्था त्यस्तै भयो। टाकुरा चढ्दै गएको थियो, हामी उन्नति हुँदै गयो। अब चाहिँ 18 लाख लोन लिएर जर्मनीबाट अटोमेटिक मेसिनहरू झिकाउनु भनेको ठुलो कुरा थियो। हामीले जुन झिकाएको मेसिनहरू इन्डियामै छैन त्यो, किन इन्डियाले चाहिँ नि मेसिनहरू झिकाउनु चाहिँ नि उनीहरूले फरेन एक्सचेन्ज नदिने रहेछ, उनीहरूसँग धेरै फरेन एक्सचेन्ज थिएन। हामीसँग चाहिँ फरेन एक्सचेन्ज धेरै भएको हुनाले सरकारले भने मेसिनहरू झिकाउन पनि फरेन एक्सचेन्ज दिएको थियो हामीलाई। त्यो बेलामा अब हामी झिकाउँदा डलरको भाउ चाहिँ नि हाम्रो 10 रुपियाँको $1। अब अहिले कति छ, अब 130 कति छ कि अहिले हाम्रो 130-35को $1। त्यो बेलामा $1 इक्वल टु 10 रुपियाँ। त्यस्तै अब जर्मन मार्क चाहिँ नि 1 मार्क इक्वल टु 6 रुपियाँ। अब 6 रुपियाँ अहिले त के 80-90 रुपियाँ कति छ कि अहिले। अब त्यो बेलामा 18 लाख लोन भनेको अहिलेको हिसाबले त अरबौँ हुन्छ होला। त्यो हाम्रो उन्नति हुँदै गयो। मैले भन्नु खोजेको कि हामी कति उन्नति, हामी के तिनजना दाजुभाइ मिलेर उन्नति गर्दै गयौँ। अब टाकुरामा जुन मैले अघि एउटा सानो कुरा भने, टाकुरा चढ्नु जति गाह्रो छ टाकुरामा बस्नु त्यति गाह्रो छ, झन् गाह्रो। टाकुरामा चाहिँ जब अब टाकुरामा हामी पुग्यौँ होइन, त्यो बेलामा कृष्ण पाउरोटी चाहिँ नि मोनोपोली थियो यहाँ। अन्त अरू सानो सानो बेकरी आए, अरू पाउरोटी बनाए, त्यो उनीहरू चाहिँ कृष्ण पाउरोटीलाई कोहीसँग उनीहरू के अरे कम्पिट गर्न सकेन। हामी चाहिँ माने मोनोपोली आउनु भयो, जता हेऱ्यो भने कृष्ण पाउरोटी। अनि चाहिँ नि तर त्यही हो, अब यो सबै सधैँ त्यो चाहिँ मान्छे माथि गएपछि त्यो एक दिन झर्नै पर्छ भन्ने यो ठाउँमा भनाइ छ। धेरै माथि गएपछि त्यो झर्नै पर्छ, त्यो यो संसारको नियमै हो भने जस्तै अब हामी झर्नु सुरु गऱ्यौँ। कारण के, मेरो ठुलोलाई बेच्नुभयो उहाँको, अनि उहाँ बितेपछि उहाँको हकदार आए, हकदारले कामै नगर्ने, ऊ चाहिँ खालि अब हामी चाहिँ मनोहर साइनलाई थियौँ। अब भैया उसले काम गरिहाल्छ, भर्खर भर्खर आएको मान्छे काम गर्ला भने अँ गरेन उसले। अनि मेरो ऊ चाहियो, म 3-4 वर्षपछि मेरो हक चाहियो, म चाहिँ काम गर्दिनँ भने। हामीले एकदमै ऊ भयो भने एकदमै चाहिँ के चाहिँ कृष्ण पाउरोटी 3 भाग गरेर ऊ गर्नु पऱ्यो, के चाहिँ उसको हक दिनु पऱ्यो। अनि मैले सानोले चाहिँ यो ढाडस दिएँ मैले, यो हाम्रो नाम छ, उसको हक दिएर चाहिँ नि हामी उ गरौँ। उसले मान्यो, सानोले मैले भनेको माने र चाहिँ नि अनि हामीले चाहिँ त्यो मेसिनहरू, फ्याक्ट्री भवन, जग्गा जमिनको मूल्याङ्कन गर्दा हामीले 15-16 वर्षदेखि कमाइराखेका पैसाहरू सबै उसले दिनु पर्यो। दियौँ हामीले, हामी जिरोबाट स्टार्ट हो,
फेरि जिरोदेखि सुरु गर्नु पर्यो, कति सालको कुरा होला लगभग?
पुरा जिरोबाट स्टार्ट। यो चाहिँ नि 38, 41, 41, 42 सालदेखि, 41, 42 सालदेखि हामी जिरोबाट सुरु गऱ्यौँ। अनि सानो म चाहिँ अनि फेरि अर्को ब्याल लाग्यो, फेरि अब ब्याल एकपछि अर्को 53 सालमा मेरो सानले बित्नुभयो है, सानले बित्नुभयो 53 सालमा भने उता 38 सालमा ठुल्लाई बित्नुभयो, त्यसपछि अर्को 15 वर्षपछि चाहिँ सानले बित्नुभयो। सानले उसको हकदार आए, आउनु स्वाभाविकै हो। अब ऊ पनि फेरि यो के भने ऊ चाहिँ कमर्स पढेको मान्छे, म चाहिँ आर्ट्स पढेको, झन् मलाई मन हल्को भयो। अब कमर्स पढेको मान्छेले हिसाब राम्रो हेरिहाल्छ। अब म त अलिअलि त्यो डेबिट क्रेडिट भन्ने हुन्छ नि त्यो कमर्स, त्यो मलाई थाहा छैन मलाई त्यो है। या म आर्ट्स पढेको मान्छे त्यो थाहा हुने कुरो पनि भएन। ल मैले भनेँ उसले फ्रेङ्कली, ल तिमी कमर्स पढेको मान्छे, अब तिमी सबै हिसाब हेर्नु, तिमीले चाहिँ मलाई त हिसाबै हेर्नु जानेन भन्यो भने चाहिँ उसले पनि एउटा चाहिँ नि, तर त्यही भयो के भइदियो भने के कोसिस कान आँखा जस्तो भयो त्यो, মানে एउटा चित्त नराम्रो भएको मान्छेलाई चाहिँ नि त्यो त मैले विश्वास गरेँ, विश्वासघात गर्यो उसले मलाई। उसले चाहिँ नि अनि दोहन गर्न थाल्यो। उसले चाहिँ कृष्ण पौडीमा राम्रो ध्यानै नदिने, उसले अर्कै कम्पनी खोल्यो, फेरि अर्कै खाद्य कम्पनी खोले, त्यसमा ध्यान दिने। अनि उसले चाहिँ आफ्नो भनसुन मान्ने चाहिँ नि एकाउन्टेन्ट र चाहिँ नि कार्यालय सहायक दुईजना राखे। अनि अब तिनजनाको खेल भयो। अब त्यो चाहिँ नि तिनजनाले चाहिँ नि कार्यालय सहायक र एकाउन्टेन्टले म्यानिपुलेसन गरेको कुरामा ऊ चुप लाग्ने, उसले म्यानिपुलेसन गरे उनी चुप लाग्ने। अनि मलाई अलिअलि शङ्का लाग्यो मलाई अलिअलि। अब त्यो चाहिँ अब उसले त भन्नु भएन, त्यो मेरो पार्टनर भनेको भतिजा, उसले मैले भन्नु भएन। उसले चाहिँ के भने त्यो एकाउन्टेन्ट उनीहरूले अलिअलि यसो म्यानिपुलेट गर्नु लाग्छ लाग्यो, मलाई अलिक शङ्का लाग्यो मलाई। मैले भन्नाले ऊ के भन्छ, काम गर्ने मान्छे अलिअलि खान्छ नि के ठुलो कुरा हो भनेर भन्दा यसरी हाम्रो ऊ हुँदै गयो। अनि आखिरमा आएर चाहिँ नि केही सिप लागेन, यसो पनि कहानी छ अझ, त्यो धेरै नभनौँ। अनि उसो मेरो छुटेर बस्नु पऱ्यो, छुटेर सबै दुई भाग लगाएर अनि चाहिँ नि कृष्ण पौडेललाई नै बन्दै गऱ्यौँ। भन्ने के अब त्यो दुई भागबाट गर्नु सक्ने, कम्पनी दुई भाग गर्नु सक्दैन नि, कम्पनीले चाहिँ सबै तिर्नुपर्ने करहरू तिरेर बन्ने गऱ्यो। अनि मैले फेरि अब अनि सुरु गरेँ मैले यो कृष्ण पाउरोटी भण्डार प्राली भनेर।
त्यसपछि तपाईँले सुरु गर्नुभयो। तपाईँले अहिले भर्खरै भन्नुभयो कि त्यति बेला मेसिन झिक्नलाई सरकारले लोन दिने व्यवस्था गरेको थियो, त्यो अब सहयोगको पाटो नै भयो त्यो त। सरकारबाट केही असहयोग त भएको जस्तो फिल गर्नुभयो कि भएन त्यति बेला?
त्यो सहयोग त छैन, त्यो उनीहरूबाट लोन नलिए भए हामी यति उनीहरू गर्ने पनि थिएनौँ होइन। तर पनि कस्तो हुँदो रहेछ भने त्यो चाहिँ उनीहरूको के लोन सहयोगको हिसाबले उनीहरूले फेरि आम्दानी हुन्छ, त्यसमा उनीहरूले केही ब्याज लिन्छ, उनीहरूले सहयोग गरायो भने उनीहरूको कामै त्यो भयो। भने एउटा देशमा उद्योग व्यवसायलाई फलाउन फुलाउन सरकारको नीति अनुसार लोन दिने, त्यो लोन बाबत फेरि उसले हाम्रो घर जग्गा सबै धितो लिन्छन् उनीहरूले, के अरे भोलि हामीले पैसा तिर्यो भने त्यो सबै लिन्छन् उनीहरू होइन। त्यो चाहिँ सहयोग होइन, उनीहरू त्यो कामै हो त्यो। अब एउटा असहयोग चाहिँ मलाई एउटा मनमा बिज्ने एउटा कुरा के भइदियो भने, जबकि महेन्द्र सरकार, महेन्द्र राजाले हाम्रो पाउरोटी खाएर जुन किसिमको राजा खाने पाउरोटी भन्ने जुन हाम्रो प्रचार हो नि, जुन राम्रो भयो नि, अनि पछि 2032 सालतिर हो क्या, 2032 सालतिर महेन्द्र राजा महेन्द्रको डेथ भएपछि वीरेन्द्रको राज्याभिषेक भयो होइन। त्यो राज्याभिषेक हुँदा चाहिँ नि हामीले एउटा ठुलो केक बनाएर त्यसमा एउटा मैले कविता एउटा बाइचान्स एउटा कविता मलाई फुर्यो मैले लेखेको थिएँ, हजारौँ वर्ष बाँच तिमी, हजारौँ वर्ष हाँस, नेपालीको हृदयमा ज्योति बाली राख भनेर त्यो चाहिँ कविता लेखेर त्यो उसमा ठुलो केक टक्र्याएँ। त्यहाँ मैले पछि थाहा पाएँ, त्यहाँको चाहिँ नि सेक्रेटरीहरू मेरा एकजना साथीको पनि ऊ छ, उसबाट थाहा पाएँ कृष्ण पौडेलले यस्तो कविता लेखेर यो त केक उडेर धेरै राम्रो भयो, त्यहाँ त्यसो हल्ला भयो। अनि फेरि मैले के राखेको थिएँ, राजा महेन्द्रको पालादेखिको पछि हरेक त्यो राजाहरूको बर्थडेमा शुभकामना पठाउने ठुलो हाम्रो यो के अरे नेपाली कागजको ठुलो उसमा राजाको मात्रै बर्थडेमा, अरूमा चाहिँ म नपठाउने। राजा रानी फेरि राजकुमार होला के होला होइन, त्यो मलाई राजाको बर्थडेमा मात्रै ऊ पठाउने गर्थेँ, के अरे बेस्ट विसेस, यो बर्थडे विसेस। तर यो कुरा चाहिँ नि त्यो त्यस बेलाको रानी ऐश्वर्या चाहिँ अब हामीले पछि थाहा पायो, अलि मान्छे ऊ छुच्चो मान्छे, अब चाहिँ राजालाई नै हेपेर ऊ हुने, अब धेरै चाहिँ आक्रामक, उसलाई चाहिँ त्यो छिटो बुझेर उसको बर्थडेमा हामी पठाएको थिएनौँ है। अब कति एउटा सानो छिटो भयो भने त्यो उसको बर्थडेमा हामीले चाहिँ नि त्यो बेस्ट विसेसको कार्ड नपठाएको कारणले भन्नुभयो। अब 33-34 सालतिर, 33 सालतिर हो के अरे, उसले चाहिँ नि हाम्रो कृष्ण पाउरोटीको चाहिँ त्यो बेला सबै मैदाहरू पनि इन्डियाबाट झिकाउनु पर्ने, धेरै र मेटेरियल इन्डियाबाट झिकाउनु, त्यहाँको पैसा बढेर आयो। अनि पाउरोटी भाउ बढाउनु पऱ्यो, पाउरोटीको एक मोहर एक दुई मोहर बढाउनु पऱ्यो, त्यो चाहिँ बढाउनु दिएन उसले। बढाउने अनि के गर्यो भने अरू सानो बेकरीहरूले चाहिँ त्यो पाउरोटीको वेट कम पारेर बेच्न थाले। अनि हामीले पनि त्यही सिको गरेँ, त्यो वेट कम परेन, अनि उँधो भएन, वेट कम भएपछि त्यो त हाम्रो माने जति पैसा बढ्यो पट्टिपट्टि भयो नि, अनि हामीले वेट कम पाऱ्यो। तर रानीको चाहिँ टार्गेट चाहिँ कृष्ण पाउरोटी, कृष्ण पाउरोटी अरू गरे पनि कृष्ण पाउरोटी त्यो के अरे वेट कम पार्नु हुन्न भनेर यहाँ के अरे ऊहरूबाट हामी के भन्छ यो त्यो बेलामा सिडिओ होइन कि अर्को भन्छ नि, सिडिओ होइन कि अर्कै छैन, अञ्चलाधीश, अञ्चलाधीश थारी आदेश दिएछ कृष्ण पौडेलले चाहिँ त्यो गर्नु नदिनु भनेर चाहिँ। उसको मेन यो त ऊ के भने उसको छोटो मन, उसको बर्थडेमा हामीले चाहिँ नि ऊ नपठाएको हुनाले, त्यो चाहिँ के अरे बर्थडे विस चाहिँ नपठाएको हुनाले।
सर, अब मैले एउटा अलिक फरक क्वेसन गरेँ। तपाईँले यो कृष्ण पाउरोटी त तपाईँको छँदैछ, यो बाहेक तपाईँले कुनै क्षेत्र जस्तै अब घर जग्गा, सेयर मार्केटहरू हुन्छ, कतै लगानी गर्नु भएको छ?
होइन, त्यो छैन, छैन।
छैन, कुनैमा पनि छैन?
तर मेरो एउटा अर्को पार्ट छ होइन, हुन त अब मेरो आफ्नै विषयमा आफूले भन्नु चाहिँ नि त्यति साह्रो ऊ होइन। म चाहिँ नि यो जुन किसिमको कृष्ण पौडेल मेरो चाहिँ नि कृष्ण पौडेल दाना पानी मलाई चाहिँ नि एउटा चाहिँ नि आफ्नो जीवनलाई चाहिँ नि बाँच्नेको आधार हो यो। तर त्यसको साथ अर्को पाटो मेरो के भने साहित्य छ मेरो। म साहित्यमा लागि परेको छु होइन। मलाई कस्तो लाग्छ भने यो व्यवसाय चाहिँ नि अहिलेको जीवनलाई धान्ने हो। जब साहित्यले के साहित्यले चाहिँ नि मरेपछि पनि उसलाई बचाइरहन्छ। यदि म बाँच्नु छ भने, मरेपछि पनि बाँच्नु छ भने म साहित्यमा लागेको कारण त्यही हो। साहित्यमा लागेपछि ऊ त्यो साहित्यकारहरू मर्दैनन्, उनीहरू मरेपछि पनि उसको कृतिले उसलाई बचाइरहन्छ।
हजुरको केही कृतिहरू छ?
छ, त्यो मेरो 14 किताबहरू छन्।
14वटा छ। त्यो मध्ये अब एकदम दर्शकहरूले पनि रुचाउनु भएको, तपाईँलाई पनि एकदमै मन परेको त्यो के छ? एउटा नाम चाहिँ भनिदिनुहोस् न।
नियात्रा, विदेशको यात्रा स्वदेशको सम्झना।
विदेशको यात्रा स्वदेशको
यात्रा स्वदेशको सम्झना, नियात्रा है। अब नियात्रामा हुन त म पहिले सबै लेख्थेँ, म कथा, कविता, एकाङ्की होइन, अनि चाहिँ नि त्यताबाट चाहिँ नि कविता सबै लेख्थेँ म। र मेरो चाहिँ नि 24 सालमा मेरो एकाङ्की चाहिँ प्रकाशित भयो गोरखापत्रमा, 24 साल फागुन 25 गते। अब त्यो बेलामा चाहिँ एउटा आफ्नो कृति पत्रिका प्रकाश हुनु धेरै आफ्नो मनमा खुसी लाग्छ, स्वाभाविक हो। त भने मतलब के भने अरू साहित्यकारहरू चाहिँ कविताबाट सुरु गर्छन्, कविता पहिले उनीहरूको सिक्ने छ कविता। त मेरो चाहिँ कविता होइन कि एकाङ्की भइदियो। मेरो एकाङ्कीबाट सुरु, यो त म अलिक फरक, अरू साहित्यकारबाट अलिक फरक त्यही हो। मैले एकाङ्कीबाट सुरु गरेँ होइन। अनि मैले ऊ पनि लेख्थेँ, मैले यात्रा विवरण पनि लेख्थेँ। किन अब जर्मनीमा पनि एक वर्ष मैले चाहिँ त्यहाँ घुमेको, त्यहाँबाट युरोपको ठाउँ ठाउँमा घुमेँ, त्यो पनि अलिअलि लेख्ने गर्थेँ। अनि म सबै थिएँ, म सबै लेख्थेँ भनेको सबै भनेको कथा, कविता, एकाङ्की, यात्रा अथवा निबन्धहरू यस्तो लेख्थेँ, निबन्ध, प्रबन्ध। एक दिन म मेरो चाहिँ नि सम्पर्क चाहिँ नि माधवलाल कर्माचार्य, माधवलाल कर्माचार्य भन्ने उहाँ वरिष्ठ समालोचक, अनि उहाँसँग मेरो भेटघाट भयो, बाई चान्स हो। उहाँले चाहिँ नि मेरो चाहिँ नि यो ऊहरू चाहिँ नि हेर्ने गराएर रहेछ, पत्र पत्रिकामा आएकाहरू।
अनि मलाई चाहिँ के भन्यो घनश्याम भाइ, तिमीले चाहिँ तिमी एउटा व्यवसायी मान्छे भएर पनि साहित्यमा चाख लाग्यो, धेरै राम्रो कुरा हो, तिमीले यो नछोड्नु भने। तर तिमीले चाहिँ जुन धेरै किसिमको लेख्छौ नि, यो कविता पनि, कथा पनि, एकाङ्की पनि, यहाँ त्यो सबै लेख्छौ, सबैमा हात नहाल्नु, एउटै मात्रै हात हाल्नु भने उसले मलाई सल्लाह दिए। अनि मैले सोधेँ मैले कि दाइ के हो दाइ भन्छ, कुनमा हात हाल्नु म धेरै, कि कवितामा कि अथवा चाहिँ कथामा कि अथवा एकाङ्कीमा कि भनेर चाहिँ होइन, तिम्रो चाहिँ नि यात्रा विवरण राम्रो छ, तिमी यात्रा विवरण हात हाल्नु, त्यसमाथि सबै छोडिदियो। हुन्छ दाइ, म हजुर दाइले भनेको मान्छु भने है।
त्यसपछि तपाईँले
अनि यात्रामा लागेँ म।
सर, अहिले बजारमा अब पाउरोटी त अहिले त्यति अब युज हुँदैन, त्यति खाँदैनन् मान्छेले। बेकरी आइटमहरू छ, विभिन्न छन्, बेकरी सपहरू धेरै नै छन्। तपाईँका प्रतिस्पर्धी चाहिँ को को छन्, कसरी सर्भाइभ?
होइन, त्यो यसो होइन, परिस्थिति हामी भन्दैन हामी, किनभने उनीहरूको ठाउँको, उनीहरूको त्यहाँ उनीहरूको आफ्नो ग्राहकहरू हुन्छन् होइन, अब हाम्रै ग्राहकहरू हुन्छन्। तर मलाई के लाग्छ भने बाँच र बाँच्नु देऊ, उनीहरू पनि बाँच्नु देऊ, उनी आफ्नै बाँच होइन। अब मैले यो सोच्नु हुन्न कि ए म कृष्ण पाउरोटीको, मेरो यत्रो नाम छ, मेरो यत्रो ब्रान्ड छ, यो सबै के यहाँको बेकरीहरूले म सखा पार्छु म भने त्यो भन्नु चाहिँ हुने थियो। त्यो भन्यो भने के मैले पनि ठुलो स्कुलमा जानु पऱ्यो, बिहानदेखि उठेदेखि बेलुकासम्म चाहिँ यसमा लाग्नु पऱ्यो। त्यो चाहिँ मेरो एकदम मेरो स्वास्थ्य पनि दिनेन, त्यो मेरो हाम्रो ऊ पनि होइन। बाँच र बाँच, हामी पनि राम्रो गर्ने, उनीहरू पनि आओस्, हामी welcome गर्नुपर्छ। के देश विकास त्यही त हो नि, देश विकासमा आफूमाथि विकास भएर हुने होइन। हुन त यहाँ अब सबै नेताहरू आफूमाथि विकास गरेर देश विकास गरेर भन्छन्, त्यो उनीहरूको एकदमै क्षुद्र विचार हो। देश विकास भनेर सबैको विकास होस् न, अनि पो हाम्रो देश विकास हुन्छ। यसमा उनीहरू आएको, उनीहरू कम्प्युटर म ठानेन, उनीहरू चाहिँ यो त चाहिँ नि यथाभूत अवस्थामा आउनै पर्छ, आओस्। र चाहिँ यो कम्पिटिसन भएपछि झन् झन् ऊ हुन्छ कि, झन् अनि विकास हुन्छ नि होइन। के चाहिँ आफू चाहिँ त्यहाँ एडजस्ट गर्नै सक्दैन भन्ने गर्नुपर्छ। के भने आफू बाँच्नलाई झन् त्योभन्दा राम्रो गर्ने, त्योभन्दा चाहिँ बरु नाफा कम गए पनि राम्रो गर्ने, त्यो भावना हुन्छ नि, त्यो भावना यो राम्रो हो।
कम्पिटिसनले अझ जागरुक बनाउँछ,
अझ जागरुक हुन्छ, उन्नतिशील हुन्छ।
अनि अब बेकरीमा त कतिपय आइटमहरू बिक्री हुँदैन, त्यसलाई कसरी म्यानेज गर्नुहुन्छ?
अब यसो त यसमा पनि धेरै क्वेसन धेरै मन त्यो हो, त्यो पुरानो पुरानो रोटीहरू फेरि ल्याएर मिक्स गरेर बनाउँछ होला भन्ने त्यो धारणा हो, यो साधारण धारणा। त्यो अब त्यो भन्नु पनि यो स्वाभाविक हो। तर त्यो चाहिँ यस्तो छ, माने त्यो बेकरी आइटमहरूलाई फेरि युज गर्नु हुनै हुँदैन। अब बेकरी आइटममा दुई किसिमको छ, एउटा चाहिँ नि ड्राइड आइटम, ड्राइड आइटम भनेको कुकिजहरू, अनि कुकिजहरू चाहिँ नि त्यो ड्राइड आइटम, त्यो ड्राइड आइटम चाहिँ चाँडै धेरै दिन राख्नुहुन्छ, 1 महिना 2 महिनासम्म राख्नुहुन्छ, त्यसको सेप लाइफ सेप धेरै छन्। तर जुन आइटममा त्यो पानीको भाग हुन्छ नि, त्यो पानीको भाग भएको चाहिँ 4-5 दिन मात्रै। अझ पाउरोटीमा पानीको भाग हुन्छ, त्यस्तै अब केक पेस्ट्री त्यो पानीको भाग हुन्छ। त्यो केक पेस्ट्री त अझ चाहिँ नि त्यसै त बाहिर राख्नै हुने, अमिलो भइहाल्छ। त्यसरी हामी फ्रिज हुन्छ, हामी त्यो फ्रिजमा यो बर्थडे केकहरू भयो, पेस्ट्रिजहरू भयो, त्यसलाई त्यो फ्रिजमा राख्नै पर्छ। त्यसलाई त्यो पनि 3-4 दिनसम्म मात्रै, 3-4 दिनपछि त्यो कामै लाग्ने, त्यो अमिलो चाहिँ हामी चाहिँ फ्यालिदिन्छौँ त्यो।
भनेपछि कृष्ण पाउरोटीको प्रोडक्टहरू जो पनि गुणस्तरीय छ, सबले ढुक्क भएर खान सक्छन्।
त्यो हामीले चाहिँ त्यसको चाहिँ मेन फोकस हामीले जस्तो अब हामीले यो त्यो ऊ भन्छ नि, यो के अरे गुणस्तर विभागबाट टाइम टाइममा आएर उनीहरू चेक गर्न आउँछन्। हामीले मेन फोकस एउटा नामले बचाउनु पऱ्यो नि। अब भोलि आएर कृष्ण पाउरोटी यस्तो यस्तो भने हल्ला भयो भने त्यो ठुलो हल्ला हुन्छ नि। अरू साधारण व्यक्तिले गरे पनि ठुलो हल्ला हुँदैन, कृष्ण पाउरोटी कुनै केही सानो गल्ती गरे पनि त्यो ठुलो हल्ला हुन्छ। त्यो हल्लाबाट चाहिँ हामी चाहिँ एकदम सतर्क भएका छौँ।
कृष्ण पाउरोटी चाहिँ अब तपाईँले बुवाको पालापछि तपाईँले चलाउनु भयो, तपाईँले नेतृत्व लिनुभयो। अब यसपछि चाहिँ कृष्ण पाउरोटीको जिम्मेवारी, नेतृत्व चाहिँ कसले गर्छ?
अब राम्रो कुरो मैले भनेँ नि, म अहिले अब 83 वर्ष भयो होइन। अब म चाहिँ नि माने रिटायर लाइफ बिताउनेमा म लागि परेको छु। अनि मेरा चाहिँ नि छोरी 5जना छोरी छ। 5जना छोरीमा ठुलो छोरी चाहिँ नि भक्तपुरमा ऊ आफ्नै के अरे श्रीमानको व्यवसायमा र ऊ चाहिँ नि सामाजिक कार्यमा लागि परेका छन्। र माइली छोरी चाहिँ अमेरिकामा छन्। अनि यहाँ भएका 3जना अर्को छोरी साइनी, काइली, कान्छी भनौँ न, उनीहरू तिनैजना चाहिँ नि ब्याङ्कमा चाहिँ नि जागिर छन्, जागिर थिए, माने अफिसर, यहाँको अफिस दिनै तिनैजना ग्रेजुएट छन्। अब एकजना कान्छीले त चाहिँ थाइल्यान्डबाटै के एमबिए गरे, अनि साइलीले चाहिँ अमेरिकाबाट एमबिए गरे, अनि त्यसै चाहिँ अब काइलीले चाहिँ साइलीले उसबाट पूर्णाबाट के एमबिए गरे, अनि काइलीले चाहिँ नि अमेरिकाबाट। भन्यो भने उनीहरू तिनैजना क्वालिफाइड र उनीहरूले चाहिँ नि के अरे आफ्नै खुट्टामा उभिने भनेर ब्याङ्कमा जागिर खाए र ब्याङ्क चाहिँ उनीहरू तिनैजना ब्याङ्कको अफिसर, एकजना त के अरे ब्रान्च म्यानेजर थिए, अनि एकजना चाहिँ नि यो ग्लोबल आइएमईमा अफिसर, अर्को सिभिल ब्याङ्कमा, सिभिल ब्याङ्क अहिले बन्द भइसक्यो, सिभिल ब्याङ्कमा अफिसर। अनि म तिनजनालाई चाहिँ नि डाकेर भने, हेर अब कृष्ण पाउरोटी मेरो हातमा आइसक्यो, अब मैले कसरी दुःख गरेर भोलि त्यो तिमीले पनि थाहा छैन, अब मेरो हातमा आइसक्यो, अब म पछि को त, अब म पछि कोही हुनु पर्ने के, म पछि चाहिँ त्यसै भोलिदेखि बन्दै गर्ने हो कि होइन? जस्तै अब हट ब्रेड बन्द भयो नि अहिले, हट ब्रेड जस्तो राम्रो के हट ब्रेड के बेकरी बन्द भयो अहिले। कारण के भने उसको सन्तानहरू अमेरिकामा बसिरहेको छ, उनी यहाँ नआउने अरे भनेर। अनि उसले चाहिँ अब त्यसो उनीहरू नआउने म किन गर्ने भने बन्दै गर्ने। त्यही अनुसार मैले पनि मेरो पछि बन्द गर्नु भइहाल्छ, बन्द भइहाल्छ होइन। मैले उसले भने म पछि को हो? यदि तिमीले जागिर खाएर तिमी ठुलो पोस्टमा सिइओ होला, ठुलो पोस्टमा जाला, त्यो ठिक छ, राम्रो छ, तर हेर अल्टिमेटली जागिर खानु भनेको हात थाप्नु र चाहिँ नि कृष्ण पाउरोटीमा आएर मालिक हुनु भनेको हात चाहिँ माथि पारेर अरूलाई दिनु भनेको यहाँको स्टाफहरूलाई चाहिँ जागिर दिनु। त्यो जागिर दिनु ठुलो कि हात थाप्नु जो राम्रो कि हात माथि पार्नु राम्रो, तिमी आफै विचार गर।
अनि सर, अन्तिम क्वेसनमा मैले एउटा कुरा सोध्न चाहेँ, तपाईँको सल्लाह लिन चाहेँ। अहिले अब देश छाड्ने युवाहरू टन्नै छन्, सबले देश छाडिरहेछन्। तपाईँले भने अहिले पनि अब छोरीहरूलाई पनि जागिरै छोडेर पनि एउटा आफ्नो व्यवसाय गर्नतिर प्रोत्साहित गर्नु भएको छ। अहिले जुन देश छाड्ने युवाहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँले कसरी आफ्नो अनुभव सुनाउनुहुन्छ, के सल्लाह दिनुहुन्छ?
म उनीहरू के छ भने हेर्नुहोस्, आफ्नो देश भनेको चाहिँ आमा हो होइन। आमा ठिक छ, हाम्रो आमा चाहिँ गरिब छ, रोगी छ, किन हाम्रो देशको अवस्था यस्तो छ। हामी मेरो आमा भनौँ न, यो नेपाल भन्यो भने मेरो आमा हो, तपाईँको आमा हो होइन। आज हो हाम्रो परिस्थितिले गर्दा हाम्रो आमा के रोगी छ, बुढी छ, के दाँत छैन, कान सुन्दैन, त्यो हो। अब अरू आमा चाहिँ एकदमै उनीहरू एक्टिभ छन्, उनीहरू चाहिँ जान्ने सुन्ने छ होला। तर त्यो भनेर चाहिँ त्यो आमा अरू देश चाहिँ नि जसले हामीले चाहिँ उ गर्नु हुन्न, त्यो हामी आफ्नै देश देशप्रेम हुनुपर्छ। मेरो नियात्रमा पनि ठाउँ ठाउँमा मेरो नियात एउटा चाहिँ नि मेरो धेरै के अरे मन पराएको कारण के भने त्यसमा मेरो आफ्नो देशलाई मैले जहिले पनि शिरमा राख्छु। म जहाँ गए आफ्नो देशलाई चाहिँ हो, हाम्रो देश गरिब छ, सानो छ, तर हामी चाहिँ नि स्वतन्त्र छौँ, हामीमा यस्तो गुण छ। त्यस्तै अब युवाहरूलाई मेरो सल्लाह के छ भने आउनुहोस्, हाम्रो देशमै गर्नुपर्छ। हामी देशमा गर्ने धेरै छन् यहाँ ठिक छ। यहाँ हामीले चाहिँ खेत जोड्दा चाहिँ नि हामी बिए पास भएको किन नहोस्, उसले खेतमा जोड्न सक्ने अवस्था हुन सक्ला, तर त्यो पनि ऊ हो नि, प्रोडक्टिभ हो नि। अरू ठाउँमा गएर के अरे सेवक भएर काम गर्न राम्रो कि आफ्नो देशमा आएर खेत जोतेर अथवा भैँसी पालन गरेर अथवा केही कुखुरा पालेर त्यो गर्नु राम्रो कि ए उता चाहिँ यति पैसा आउँछ महिनाको यति, त्यो ऊ भने दास भयो नि त। त्यो दास भएर त्यो मालिक हुनु राम्रो कि आफ्नै उसमा चाहिँ एउटा चाहिँ देशप्रेम भएर म बिए पास भयो तर म खेतमा काम गर्छु, त्यतिको छ नि, कतिजना छ नि यस्तो, त्यो हुनुपर्छ नि। र मैले पनि अब भन्नु, अब मैले चाहिँ नि मेरो छोरीहरूलाई यदि मैले चाहेको भए विदेशमा गएर यहाँ नबस, यहाँ विदेशमा म त्यो उनीहरूलाई त्यो दिनु सक्ने क्यापेसिटी छ मसँग, तर म त्यो गरेन। यहीँ कृष्ण पाउरोटी एउटा सानै ऊ हो होला, यो करोडौँ रुपियाँ जाने ठुलो चाहिँ होइन, तर कृष्ण पाउरोटी भनेको एउटा नाम छ, एउटा आफ्नो ब्रान्ड छ। मेरो के पिताजीले कस्तो दुःख गरेर उडेको छ, त्यस्तै प्रेम हुनुपर्छ, देशप्रेम हुनुपर्छ। त्यसरी मैले विदेशमा गएका मेरो आफ्नो दाजु छोराछोरी भनौँ न, छोराछोरीहरूलाई चाहिँ मेरो के सल्लाह गर्छु भने देश त्यो चाहिँ आफ्नो आमालाई प्यार गर, आमालाई प्यार गर्नु, नेपाललाई प्यार गर, नेपाललाई प्यार गर्नु भने यहीँ आएर काम गर र तिमीहरूको चाहिँ नि यसमा सन्तुष्टि लिनु। त्यहाँ अरूको दास भएर अरूको चाहिँ नि गुलाम भएर चाहिँ नि त्यसमा चाहिँ आनन्दित नहुनु। त्यो चाहिँ मेरो एउटा अन्तिम एउटा चाहिँ नि हुन त उनीहरूलाई अब त्यो उनीहरूलाई सुट होला नहोला त्यो अर्कै कुरा छ, त्यो सुट गर्नुपर्ने नि त्यो त। यसमा चाहिँ गभर्मेन्टले पनि साथ दिनुपर्छ। अब गभर्मेन्टको चाल यसो हेर्नु, अब यहाँ चाहिँ भ्रष्टाचार जुन भइरहेछ होइन, सबै आफ्नो मात्रै चाहिँ भलो भइरहेछ। अब भोलि आउला नि फेरि त्यस्तै के नेताहरू आउला नि, इमान्दार नेताहरू आउला नि, त्यो नआउने भन्ने छैन। आखिर उनीहरू पनि मानिसै हो होइन।
होइन? यो होइन कि अब ए नेपाल खत्तम छ, ए नेपालमा बस्छ, को बस्छ नि त्यो भन्नुहुन्न थियो। यहीँ बस्नुपर्छ। जस्तोसुकै यो चाहिँ नि गए गुज्रेको ठाउँ भए पनि हाम्रो लागि यही स्वर्ग हो। एउटा भनेपछि नि के अरे जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, होइन? हाम्रो लागि स्वर्ग भनेको नेपालै हो।
हुन्छ सर, हस्, तपाईँले समय दिनुभयो, तपाईँको अनुभव सुन्न पायौँ, यसका लागि धन्यवाद।
र धेरै धन्यवाद, मैले आफ्नो कुरा भन्न पाएँ, धेरै धन्यवाद बहिनी।